ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राम्रो लाउने र मिठो खाँदै आफन्तसँग खुसी साटासाट गर्ने पर्व दशैंमा किनमेल गर्नेहरूको बजारमा घुँइचो लागेको छ। काठमाडौंको असन, न्यूरोड लगायत सबैजसो बजारमा लत्ताकपडा, भाँडाकुडा, खाद्यान्न र मसला जस्ता सामान किनमेल गर्नकै लागि ठेलमठेल गर्नुपर्ने स्थिति छ।
दशैंको माहौल बढेसँगै अहिले न्यू रोडमा सामान खरिद गर्नका लागि आउने ग्राहक र बेच्नका लागि बस्ने व्यवसायीहरूको घुइँचोले माहौल तातेको छ। यो माहौलले के वृद्ध, के युवा, के बालबालिका सबैलाई रौनकता छाएको छ। नयाँ सामान खरिद गर्ने, घरका लागि सामान, लुगा, चप्पल, जुत्ता लगायतका सामान खरिद गर्नेदेखि चाडबाड मनाउनका लागि मानिसहरू यस्ता व्यावसायिक केन्द्रहरूमा धाउने र भिड लाग्ने गरेको छ।
असनमा चाहिँ अलिकति भिडभाड हुन्थ्यो, नभएदेखि अन्य जस्तो त कहाँ हुन्थ्यो र मेरो पालामा। होइन, मलाई एक किसिमले त अब रमाइलो लागेको छ। अब दोस्रो किसिमले भन्नुहुन्छ भने यी लट्ठी टेकेर हिँडिरहेको छु, यता घचेडिया छन् उता घचेडिया छन् है, अब पीडा पनि सहनु परेको छ। तर पनि अब नेपाली जनता हुन् होइन, गरौँ न आफ्नो रमाइलो वर्षको चाडबाड भएर मलाई मजै लागेको छ।
राम्रो लाउने, मिठो खाने र आफन्तका साथ खुसी साटासाट गर्ने चाड दशैंमा मानिसहरू आफन्तका लागि उपहार खरिद गर्नेदेखि लिएर यहाँ मिठो मिष्ठान्न पकाउनका लागि खरिद गर्ने सामान र पूजा सामग्रीहरू किन्नका लागि असन धाइरहेका छन्। यसले गर्दा यहाँ असन बजारमा भिडभाड बढ्दो छ।
पहिलाभन्दा त सबै कुरा महँगो भएको छ होइन, त्यसले गर्दाखेरि पनि गाह्रो नै भइरहेको छ। सामानमा मात्रै वृद्धि भइरहेछ, अरू कुरामा वृद्धि नभएपछि त हामीलाई चेक एन्ड ब्यालेन्स गर्न त गाह्रो भइरहेको छ।
हिन्दूहरूको महान चाड विजया दशमीलाई आफ्नो गच्छे अनुसार भव्य र सभ्य रूपमा मनाउनका लागि सम्पूर्ण नेपालीहरूले किनमेल र व्यावसायिक कार्यहरू गरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
विजयादशमी लागेसँगै कपिलवस्तुमा पनि चहल पहल बढेको छ। नेपालीहरूको महान पर्व विजयादशमीका अवसरमा कपिलवस्तुमा घर घरमा यति बेला देवी दुर्गा भवानीका मन्दिरमा चहल पहल बढ्नुका साथै दशैं मनाउन स्थानीय बासिन्दा सक्रिय भएका छन्।
स्थानीय बासिन्दा सक्रिय भएका छन्।
दशैंका लागि राजधानी हुँदै बुटवल भएर गुड्ने यात्रु बस थप गरिएको छ।
आरोप छ। यो सत्यता रूपमा संस्थागत रूपमा यो जवाबदेहिता उपयुक्त होइन, यो संस्थाहरू बाधक होइन्छन् भन्ने खालको यो चुनौतीलाई हामीले अवसरको रूपमा लिएर हामी यात्रु मैत्री वातावरण बनाउन तयार छौँ।
रोजगारीका लागि भारतका विभिन्न ठाउँ हुँदै बढनीबाट कृष्णनगर, मर्जादपुर, चाकर चौडा भएर दशैंका लागि आउने नेपालीलाई सीमा क्षेत्रमा कुनै पनि अवाञ्छित कार्य हुन नदिन भरपर्दो सुरक्षा व्यवस्था मिलाएको प्रहरी अधिकारीको दावी छ।
10 दिन पहिलादेखि हामी त्यो नागरिक सहायता कक्ष बोर्डरमा राखेका छौँ र त्यस्ता गतिविधि हाम्रो इन्फर्मेसनमा अहिलेसम्म आएको छैन।
गरिब तथा निम्न आय भएकाहरूलाई भने चर्को महँगीले दशैं कसरी मनाउने भन्ने पनि समस्या छ।